रामलीलाको बीचमा शान्ति सुरक्षालाई सुसज्ज ढङ्गले सञ्चालन गरी कुनै पनि अप्रिय घटना हुनबाट बचाइराख्न आदरणीय सुरक्षाकर्मी मित्रहरूले पनि राम्रो भूमिका खेल्नुभएको छ। र तपाईहरूको बीचमा विगत 6 महिना पहिलेदेखि नै पात्रहरूलाई आफ्नो कलाद्वारा प्रशिक्षित गर्दै पात्रहरूलाई तपाईहरू माझमा आज अभिनय गर्न देखाउनुहुने हार्मोनियम, तबला वादक र ती रामको चरितार्थ गाथालाई शब्द शब्दमा उनेर गुनेर तपाईहरूको बीचमा मानस मस्तिष्कमा राख्ने आदरणीय गुरु म्यानेजर र ती पात्रहरूलाई सम्पूर्ण यो रामलीला अवधिभर सम्पूर्ण पात्रहरूलाई रामलीलाको जिम्मा लिई एउटा डाइरेक्टर प्रशिक्षकको रूपमा प्रशिक्षित गराइरहेका प्रशिक्षक मित्रहरू र उज्यालोको व्यवस्थापन गर्ने टेन्ट प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्रहरू, सम्पूर्ण रूपमा सरसामानहरूको व्यवस्थापन गर्ने स्वयंसेवकजीहरू र तपाईँ दर्शकहरूको बीचमा म ती अतिथिहरू लगायत ती दाताहरू तिनीहरूलाई हामी सम्मान गर्नेछौँ। उहाँहरूलाई सम्मानको कार्यक्रममा म अघि सार्नेछु र पुनः तपाईहरूले ताली बजाएर उहाँहरूलाई म स्वागत गरिदिन आउन म तपाईहरूमा अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रममा सबभन्दा पहिले म हाम्रो शैलेशिखर नगरपालिकाका आदरणीय नगर प्रमुख श्री विजय सिंह धामीज्यूलाई म हाम्रो सम्मान कदरपत्र ग्रहण गरिदिनका निमित्त म उहाँलाई त्यो कदर हस्तान्तरण गर्न हाम्रो गोकुलेश्वर रामलिला समितिका अध्यक्ष श्री कर्णबहादुर भण्डारीज्यूलाई आग्रह गर्दछु। र त्यसपछि कृपया ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि हाम्रो यो रामलिला कार्यक्रममा हामीलाई रामलीलाको सुरुवातीदेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नगर उपप्रमुख श्री शान्ति खनालज्यूलाई पनि म कदरपत्र ग्रहण गरिदिनका निमित्त म आग्रह गर्दछु। त्यसै गरी शान्ति सुरक्षाको कार्यक्रमलाई चुस्त दुस्त ढङ्गले अगाडि बढाई कुनै पनि घटना हुन नदिई यो रामलिला कार्यक्रमलाई समापनसम्म आफ्नो अहोरात्र खटिनुभएका इलाका प्रहरी कार्यालयका इन्चार्ज श्री निरज सिंह भाटज्यू र गोकुलेश्वर पोस्टका इन्चार्ज श्री गोपाल सिंह द्वालज्यूलाई पनि म कदरपत्र ग्रहणका निमित्त आग्रह गर्दछु र उहाँ अध्यक्षज्यूलाई कदरपत्र र खादा लगाइदिन हुन अनुरोध गर्दछु। कृपया ताली बजाएर सहयोग गरिदिन म अनुरोध गर्दछु। हाम्रा यी पुरुषहरू जसले यो रामलीलालाई यहाँसम्म डोर्याए, हामीलाई आर्थिक, नैतिक, भौतिक सबै तर्फबाट सहयोग गरेर तपाईहरूको माझमा गोकुलेश्वर रामलिला समितिले लगाएको रामलिला महायज्ञलाई सफल बनाउन उहाँहरूको महत्त्वपूर्ण योगदान छ, महत्त्वपूर्ण भूमिका छ। र त्यसपछि हाम्रो यो रामलिला कार्यक्रमको उद्घाटनदेखि आजसम्म हामीलाई साथ सहयोग गर्दै आउनुभएका यस शैलेशिखर नगरपालिकाका वार्ड प्रमुख श्री प्रजापति पाण्डेज्यूलाई पनि म आग्रह गर्दछु। र यसपछिको कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यूबाट रहनेछ। हाम्रो यो रामलिला नाटकको कथावाचक श्री नारद प्रसाद विष्टज्यूलाई यो कदरपत्र ग्रहण निमित्त म हाम्रा प्रमुख अतिथि श्री दीपक सिंह धामीज्यू नगर प्रमुखज्यूलाई म अनुरोध गर्दछु।